जय मसीह सबैजनालाई। म पास्टर सिमन मुखियाको र हजुरहरूको समक्ष पुरानो करारमा भएको बलिदानहरूको बारेमा अहिले हामीले केही दिनदेखि हेरिराखेको छौँ र सबैभन्दा पहिला हामीले होम बलिको बारेमा हेऱ्यौँ अनि हामीले नेक्स्टमा अर्थात् अहिले हामीले हेरिराखेको कुरा चाहिँ पाप बलिको बारेमा हेरिराखेको छौँ। र पाप बलि बाइबल धर्मशास्त्रमा पाप बलिको बारेमा हामीले किन पाप बलि अनिवार्य थियो अनि किन होम बलि अनिवार्य थियो भन्ने कुरा हामीले प्रतिदिन हेरिराखेको छौँ। र हिजो पनि हामीले हेऱ्यौँ कि त्यो बलिदानको पशुलाई चाहिँ छाउनीदेखि बाहिर डढाउनु पर्थ्यो, अर्थात् बाहिर त्यसलाई बलि होम त्यसलाई आगोमा जलाउनु पर्थ्यो भन्ने कुरा हेऱ्यौँ। र आज हामी हेर्न लागेको कुरा चाहिँ के थियो हेर्न गइरहेको छौँ भन्दाखेरि चाहिँ पाप बलि अनि चढाउने मान्छेको सम्बन्ध, पाप बलि अनि पाप बलि गर्ने र गर्नेवाला मानिसको सम्बन्ध चाहिँ कस्तो थियो भन्ने कुरा हामी आज हेर्न गइरहेको छौँ। अनि हामी अहिले लेबि 4 अध्याय अनि 29 पदलाई हामी पढ्न गइरहेको छौँ। यहाँ यसो भनेको छ, त्यसले पाप बलिको टाउकोमा आफ्नो हात राखोस् र होमबलिको ठाउँमा त्यो पाप बलि मारोस्। यहाँनिर परमेश्वरको वचनमा के भनिएको छ भन्दाखेरि चाहिँ अहिले हामीले पढ्यौँ, त्यसले भनेको अर्थात्, त्यसले भन्नुको अर्थ चाहिँ जसले बलिदान गर्दैछ उसले चाहिँ के गर्नु पर्यो, पाप बलिको जुन चाहिँ पशु मारिँदैछ उसको बदलीमा मरिँदैछ अनि त्यो पशुको टाउकोमा उसले के गर्नु पर्थ्यो, आफ्नो हात राख्नु पर्थ्यो अनि उसले होमबलिको ठाउँमा त्यो पाप बलि मारोस्। अर्थात् जुन होम बलि गरिन्थ्यो त्यस ठाउँमा चाहिँ त्यो बलिको पशुलाई चाहिँ मार्न पर्थ्यो भन्ने कुराहरू हेऱ्यौँ। अनि त्यो खुन के गर्नु पर्थ्यो भन्ने कुरा पनि हामीले त्यो सम्बन्धमा हेरिसकेको छौँ। र आज हामीले हेर्न लागेको कुरा के हो भने चाहिँ पाप बलि अनि चढाउने मान्छेको सम्बन्ध चाहिँ है। र हामी नम्बर 1 के हेर्न गइरहेको छौँ भने चाहिँ जसले यो पाप बलि गरेर चढाइरहेको छ, चढाउने मानिसको चाहिँ ऊ चाहिँ के गर्न पर्थ्यो भने चाहिँ ऊ चाहिँ परमेश्वरको अघि आउनु पर्थ्यो। जसले यो पाप बलिको पशु मार्दैछ अनि उसले चाहिँ के गर्नु पर्थ्यो, ऊ चाहिँ परमेश्वरको अगाडि के गर्नु पर्थ्यो, आउन पर्थ्यो। अनि के गर्न पर्थ्यो भन्दाखेरि चाहिँ उसले आफ्नो पापलाई मानिलिनु पर्थ्यो। पुरानो नियममा के गर्नु पर्थ्यो, पाप बलिको पशु मार्नभन्दा अगाडि उसले त्यस पशुको टाउकोमा हात राखेर के गर्नु पर्थ्यो, उसले चाहिँ आफ्नो पापलाई स्वीकार गर्न पर्थ्यो। किन स्वीकार गर्न पर्थ्यो भन्दा चाहिँ उसको बदली चाहिँ त्यो पशु मर्दैछ, उसले पाप गरेको, मानिसले पाप गरेको, तर पशु चाहिँ उसको बदलीमा मरिदिँदैछ भनेर के गर्न पर्यो, उसले त्यस पशुको टाउकोमा हात राख्न पर्थ्यो, नम्बर 1। नम्बर 2 के गर्न पर्थ्यो भनेदेखि चाहिँ उसले परमेश्वरले अराउनु भएको अर्थात् ठहराउनु भएको बलिदानलाई के गर्नु पर्थ्यो, ग्रहण गर्नु पर्थ्यो। परमेश्वरले जुन चाहिँ त्यो बलिदानको सम्बन्धमा अराउनु भएको छ, आज्ञा गर्नु भएको छ, त्यो बलिदानलाई चाहिँ उसले के गर्नु पर्थ्यो, ग्रहण गर्नु पर्थ्यो। यो पशु चाहिँ मेरो लागि मारिएको हो अनि यो चाहिँ परमेश्वरले मेरो लागि पठाउनु भएको भनेर के गर्नु पर्थ्यो, उसले ग्रहण गर्नु पर्थ्यो। भन्नुको तात्पर्य मानिसले येशूलाई जबसम्म ग्रहण गर्दैन, आफ्नो मुखले स्वीकार गर्दैन, आफ्नो पापलाई मानिलिँदैन, उसको पाप कहिले पनि क्षमा हुनु सक्दैन। नम्बर 3 चाहिँ के थियो भन्दाखेरि चाहिँ उसले त्यो बलिको पशुलाई आफ्नो हात राखेर के गर्नु पर्थ्यो, आफ्नो पापलाई मानिलिनु पर्थ्यो। त्यो बलिको पशुलाई चाहिँ के गर्नु पर्थ्यो, जुन पशु चाहिँ मारिएको छ त्यो पशुमाथि उसले हात राख्न पर्थ्यो र आफ्नो पापलाई चाहिँ के गर्नु पर्थ्यो, उसले मानिलिनु पर्थ्यो। पापलाई मानिलियो भन्नुको अर्थ चाहिँ म पापी छु, म अधर्मी छु, मेरो पापहरू चाहिँ अब यति धेरै छ, जुन पापको बदली चाहिँ के गरिँदैछ, यो पशु मारिँदैछ, मेरो बदली म मर्नु पर्थ्यो तर यो पशु मर्दैछ भनेर उसले हात राखिवरिकन के गर्नु पर्थ्यो, आफ्नो पापलाई मानिलिनु पर्थ्यो। अनि यो पनि उसले स्वीकार गर्नु पर्थ्यो अनि मानिलिनु पर्थ्यो कि यो पशु चाहिँ मेरो बदलीमा मरिरहेको छ भनेर, यो पशु चाहिँ म मर्ने ठाउँमा यो पशु मरिरहेको छ भनेर चाहिँ उसले के गर्नु पर्थ्यो, मानिलिनु पर्थ्यो। लेबि 4:29 पद अनुसार। नम्बर 4मा हामी के हेर्न गइरहेको छौँ भन्दाखेरि चाहिँ परमेश्वरले भन्नुहुन्छ कि मानिस चाहिँ के छ, पापी छ। चाहे स्वभावमा या कामको कारण होस्, जेसुकै कारणले पनि मान्छे के छ, पापी नै छ। यसकारण मानिसले यो कुरा मानिलिनु अनिवार्य थियो। अर्थात् के छ भन्दा चाहिँ मानिस चाहिँ हर तरहले पनि पापी छ। आमाको गर्भमा जन्मेदेखि नै मानिस पापी थियो। यस कारणले गर्दा मानिसले आफ्नो पापलाई के गर्नु पर्थ्यो, मानिलिनु पर्थ्यो। अनि उसले आफ्नो पापलाई के गर्नु पर्थ्यो, म चाहिँ स्वभावमा नै, म नेचरमा नै पापी छु भनेर चाहिँ उसले के गर्नु पर्थ्यो, मानिलिनु पर्थ्यो। अनि उसको स्वभाव र कामको कारण पनि के थियो, मानिस चाहिँ पापी छ भनेर त्यो कुरा उसले स्वीकार गर्नु पर्थ्यो। नम्बर 5, अन्तिम कुरा नम्बर 5, उसले के गर्नु पर्थ्यो भन्दा चाहिँ मानिसको लागि चाहिँ क्रुसमा चढिनु भएको अर्थात् मर्नु भएको यीशु मसीहलाई है के गर्न पर्थ्यो, आफ्नो हात राख्न पर्छ। अर्थात् क्रुसमा मर्ने यीशुलाई, यीशु क्रुसमा कसको लागि मर्नु भन्छ, यीशु मेरो लागि मर्नुभयो, हाम्रो लागि मर्नुभयो, सबै मानिसको लागि मर्नुभयो भनेर चाहिँ उसले के गर्नु पर्थ्यो, हात राख्नु भन्नुको अर्थ चाहिँ प्रभु म सरेन्डर गर्छु, म तपाईँको अगाडि म पाप मानिलिन्छु भनेको हात राख्नु भनेको चाहिँ। अर्थात् उसले के गर्न पर्थ्यो भन्दा चाहिँ उसले चाहिँ मानिलिनु, यो पनि मानिलिनु पर्थ्यो कि परमेश्वरले ठहराउनु भएको बलिदान येशू ख्रीष्टमा विश्वासको द्वारा उसले के गर्न सक्थ्यो, उहाँले के गर्नुभएको छ, आफ्नो निम्ति अर्थात् हाम्रो निम्ति है मरिदिनु भएर मेरो लागि उद्धारको बाटो खोलिदिनु भयो भनेर मानिसले के गर्नु पर्थ्यो, मुखले स्वीकार गर्न पर्थ्यो, अर्थात् ग्रहण गर्नु पर्थ्यो। तब मात्रै के हुन्छ भन्दा चाहिँ बलिदान, यो पाप बलिको पशु जो छ नि, यो पाप बलिको पशु चाहिँ कसको लागि भन्दा चाहिँ जसले चढाउँदैछ त्यो व्यक्तिको पापलाई उसले आफ्नो लागि के गर्दैछ, बिचारा त्यो निर्दोष पशु ऊ किन मर्दैछ भन्ने कुरा उसलाई थाहा थिएन नि, तर ऊ चाहिँ मानिसले, जुन मानिसले गल्ती गरेछ, जुन मानिसले अपराध गरेछ, जुन मान्छेले परमेश्वरको विरुद्धमा अधर्म गरेछ, उसको निम्ति पो त्यो पाप बलिको पशु चाहिँ मारिँदै थियो त। यसकारणले यीशु ख्रीष्ट पनि यो संसारमा आउनुभयो, उहाँ निर्दोष हुनुहुन्थ्यो र हाम्रो निम्ति के हुनुभयो, मर्नुभयो। यो बलिदानको कुराहरू लेबीको किताबमा किन पुरानो नियममा परमेश्वरले विभिन्न बलिदानहरूको कुरा गर्नुभयो भन्दा चाहिँ त्यो सबै बलिदान चाहिँ महायाजकले, पुजारीले मानिसहरूको अपराधलाई त्यो पशु मार्दै लाँदै चढाउँदै गर्दाखेरि त्यो मानिसको पापलाई ढाक्नु सकेन। अनि त्यो सिद्ध पशु अर्थात् येशू ख्रीष्ट चाहिँ क्रुसमा मरेर हाम्रो निम्ति के गर्नुभयो, उहाँले हामीलाई स्वर्गको ढोका खोलिदिनु भयो। अनि अर्थात् हामीलाई येशू निष्पाप हुनुहुन्थ्यो, निर्दोष हुनुहुन्थ्यो, पवित्र हुनुहुन्थ्यो, तर हाम्रो निम्ति, हाम्रो अधर्मको निम्ति उहाँले आफ्नो शरीरमा त्यो पापलाई के गर्नुभयो, लिनुभयो। यसै कारण त उहाँले गेत्समनीको बगैँचामा प्रार्थना गर्छ। प्रार्थना गर्दा प्रभुले भन्नुहुन्छ, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् भनेर भनेको छ। तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा चाहिँ पुरा होस् भन्छ। जुन कचौरा प्रभुले पिउन लाग्नु भएको थियो, त्यो कचौरामा मानिसले गरेको सबै प्रकारको अधर्म चाहिँ त्यो कचौरामा हालिएको थियो। अनि उहाँले त्यो पिउन पर्थ्यो, पिउन गाह्रो थियो। यसकारण त्यो पशु बलिदानको पाप बलिको पशु पनि अरूको लागि मर्थ्यो। यीशु पनि हाम्रो लागि मर्नुभयो। उहाँ निर्दोष हुनुहुन्थ्यो, निष्पाप हुनुहुन्थ्यो, तर हाम्रो निम्ति, हामीले गरेको अधर्मको निम्ति उहाँ के हुनुभयो? मर्नुभयो। परमेश्वरलाई महिमा, धन्यवाद परमेश्वरलाई। हजुरहरूले यो बारेमा बुझ्नु हुँदैछ, बुझ्नु भएको छैन, मलाई थाहा छैन, र हजुरहरूको प्रतिक्रिया पनि म जान्न चाहन्छु। र परमेश्वरले हजुरलाई प्रशस्तै आशिष दिएका हुन्। अनि यो कुराहरू सुनेर तपाईँहरूले आफ्नो साथीहरूलाई पनि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ, ताकि उहाँहरूले पनि यो बारेमा बुझ्न अनि जान्न सकेको होस्। र परमेश्वरले सबैलाई आशिष दिएका हुन्। जय मसीह।